नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई। कार्यक्रम साझा सरोकारमा छौँ हामी। कार्यक्रम साझा सरोकार लुम्बिनी मिडिया हबले उत्पादन गर्ने गर्छ। यो कार्यक्रम रूपन्देहीको देवदह टेलिभिजन, त्यस्तै गरी अन्य टेलिभिजन, रूपन्देहीका विभिन्न रेडियो स्टेसन, लुम्बिनी प्रदेशका विभिन्न रेडियो स्टेसनको साथमा हाम्रो फेसबुक पेज र आधिकारिक युट्युब च्यानल मार्फत संसारभर हेर्न र सुन्न सक्नुहुन्छ। कार्यक्रम साझा सरोकारमा हामीले फरक फरक विषयमा कुराकानी, छलफल, विचार विमर्शलाई प्रस्तुत गर्दै आइरहेका छौँ। आज पनि अलिकति फरक विषय, स्थानीय तहमा बालबालिकासँग जोडिएको विषय अथवा बाल मैत्री नगर बनाउने अभियानको विषयमा आज हामी कुराकानी गर्नेछौँ। विभिन्न सूचकहरू पुरा गर्दै तिलोत्तमा नगरपालिका यति बेला बाल मैत्री नगर बनाउने अभियानमा जुटेको छ। आज हामी यही विषयमा कुराकानी गर्नेछौँ। आज यही विषयमा हामीसँग कुराकानी गर्नका लागि तिलोत्तमा नगरपालिकाका शिक्षा शाखाका प्रमुख गङ्गाराम आचार्य हामीसँग हुनुहुन्छ। गङ्गाराम सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ।
आराम हुनुहुन्छ?
ठिक छ।
तिलोत्तमा नगरपालिका रूपन्देहीमा पहिलो पटक बाल मैत्री नगर घोषणाको अभियानमा जुटिरहेको छ। यहाँहरू पनि त्यही तयारीलाई अगाडि बढाइरहनु भएको छ।
हो।
हामी कहाँनिर पुग्यौँ? तिलोत्तमा नगरपालिका यो अभियानमा कहाँ पुगेको छ?
अब यसलाई मैले थोरै चाहिँ अलि अगाडिबाट जोड्न चाहेँ। 2076 साल मङ्सिर 27 र 28 गते आम सरोकारवाला बिचमा एउटा हाम्रो चाहिँ 2 दिन एउटा कार्यशाला सम्पन्न गऱ्यौँ। त्यो कार्यशालाले तिलोत्तमा नगरपालिकालाई बालमैत्री स्थानीय शासनको रूपमा घोषणा गर्नुपर्छ भनेर एउटा एक खालको निर्णय गर्यो र त्यही निर्णयअनुसार 2077 साल जेठ 30 गतेका दिन तिलोत्तमा नगरपालिकालाई बालमैत्री स्थानीय शासनको रूपमा घोषणा गर्ने भनेर एउटा प्रतिबद्धता जाहेर गर्यो र त्यो प्रतिबद्धता जाहेर गर्दै गर्दा बिचमा कोभिड-19 को कारणले गर्दा त्यो कार्यक्रम हामी चाहिँ समयमा त्यसलाई सम्पन्न गर्न सकेनौँ र अहिले दोस्रो कोभिड-19 को थोरै यसको चाहिँ प्रभाव कम भइसकेपछि पुनः 2078 साल असोज 5 गतेका दिन बृहत एउटा सरोकारवालासँग हाम्रो चाहिँ फेरि छलफल भयो। त्यो छलफलले अब 2078 साल मङ्सिर 29 गतेका दिन तिलोत्तमा नगरपालिकालाई बालमैत्री स्थानीय शासनको रूपमा घोषणा गर्नुपर्छ भनेर एउटा दोस्रो पटक प्रतिबद्धता जाहेर गर्यो र त्यही प्रतिबद्धता अनुरूप हामीले विभिन्न यसका अब विभिन्न चरणहरू, विभिन्न त्यो चरणअनुसार विभिन्न सूचकहरू छन् र ती सूचकहरूलाई पुरा गर्नको लागि हामीले अहिले चाहिँ सबै क्षेत्रमा सबै सरोकारवालाहरूसँग हामीले हातमा हात मिलाएर, काँधमा काँध मिलाएर उहाँहरूसँग सबैसँग राम्रो सम्बन्ध स्थापित गरेर यो अभियानलाई अगाडि बढाइरहेका छौँ।
2 वर्ष अगाडि अभियान सम्पन्न गर्नुपर्छ भनेर छलफल गर्नुभयो। विभिन्न कारणले गर्दा बिचमा चाहिँ रोकियो। यति बेला चाहिँ अब कोभिड करिब करिब अब एकदमै सामान्य अवस्थामा छ भन्दै गर्दा यहाँहरूले यो अभियानलाई चाहिँ वैधता दिने गरी तयारी गर्नुभएको छ।
हो, एकदम हामी चाहिँ यसलाई फेरि पुनः दोस्रो चरणमा आएर यसलाई चाहिँ एउटा अभियानको रूपमा अगाडि बढाएका छौँ। त्यति बेला पहिला के थियो भन्दाखेरि हामीले 39वटा सूचकहरू पुरा गर्नु पर्थ्यो र 16वटा चरणहरू पुरा गर्नु पर्थ्यो। त्यति बेला त्यो 2068 सालको राष्ट्रिय एउटा रणनीतिले हामीलाई त्यही 39 सूचक र 16वटा चरणहरू पार गरिसकेपछि मात्रै स्थानीय शासन, बालमैत्री स्थानीय शासन घोषणा गर्न सकिन्छ भनेर एउटा कानुन थियो। तर अहिले 2078 साल असार 27 गतेका दिन मन्त्री परिषदको निर्णयबाट फेरि त्यो निर्देशिकालाई परिवर्तन गरेर र हामी कहाँ 28वटा चरण र 51वटा सूचकहरू बनाएको छ नेपाल सरकारले। र हामीलाई कहाँनिर अलिकन असजिलो कहाँनिर भयो भने पहिला हामी चाहिँ 39 सूचक र 28वटा चरणमा काम गरिरहेका थियौँ र पछि त्यो कानुन अथवा त्यो निर्देशिका परिवर्तन भइसकेपछि फेरि हामीले त्यसलाई एउटा सुरुवाती चरणबाट लान पर्ने अवस्था आएको छ र हामी गरिरहेका छौँ। अब यसमा हामी एउटा राष्ट्रिय यो बालमैत्रीसँग जोडिनुभएका राष्ट्रिय प्रशिक्षक जुन विष्णुप्रसाद चौबे हुनुहुन्छ, उहाँलाई हामी चाहिँ धेरै अगाडिदेखि ल्याएर नगरपालिकामा उहाँलाई राखेका छौँ र उहाँकै सहयोगमा हामीले यसलाई विभिन्न अब क्षेत्रमा गर्नुपर्ने कुराहरू हामी चाहिँ अब त्यो अभियानकै रूपमा चलिरहेको छ। कतिपय कुराहरू टुङ्गिन पनि सकेका छन्, कतिपय कुराहरू त्यो कार्यान्वयन प्रक्रियामै रहिरहेका छन्।
हजुर, अब अलिकति परिभाषाबाटै थोरै जोडौँ। बाल मैत्री शासन भनेको के हो? बाल मैत्री नगर घोषणा गर्दै गर्दा सर्वसाधारण नागरिकलाई यो विषयमा अलिकति जानकारी चाहिँ हुनुपर्छ। यो भने के भनेर बुझ्ने नागरिकले चाहिँ कसरी बुझ्न सक्छन् यसलाई?
अब यस्तो छ, यो बाल बालिका सम्बन्धी नेपाल सरकार संविधान 2072 को 72मै स्पष्ट व्यवस्था गरेको छ। भाग 3 को दफा 39मा 10वटा उपधाराहरू यो बालबालिकाको सम्बन्धमा त्यहाँ स्पष्ट उल्लेख गरेको छ र ती बालबालिकाका अधिकारहरूलाई सुनिश्चित हुनुपर्छ भन्ने एउटा यो अभियान हो।
हजुर
यो बाल मैत्रीको खास उद्देश्य भनेको त्यहाँ जुन उल्लेख गरिएका बुँदाहरू छन् त्यो चाहिँ बालबालिकाले पाउनुपर्छ भन्ने एउटा अभियानको रूपमा यो चाहिँ अगाडि बढेको छ।
हजुर,
खास गरी यो बाल अधिकार भनेको यसमा चाहिँ मुख्यतः बालबालिकाका चारवटा कुराहरू छन्। एउटा त बालबालिकाहरूले सुनिश्चित रूपमा उनीहरू चाहिँ बाँच्न पाउनुपर्छ, अनि बाँच्ने अधिकार, अनि अर्को उनीहरू चाहिँ एकदम संरक्षक सुरक्षित उनी हुन पाउनुपर्छ र अर्को उनीहरू चाहिँ हरेक क्रियाकलापमा हरेक ठाउँमा उनीहरू चाहिँ सहभागिता, उनीहरूको सहभागिता हुनुपर्छ र अर्को गएर उनीहरूको एउटा वृत्ति विकास, उनीहरूको विकास, बाल विकास हुनुपर्छ।
बाँच्ने अधिकार हो,
यी चारवटा कुराहरूलाई समेटेर यो बाल अधिकारका कुराहरू आएका छन्। खास गरी यो बाल मैत्री स्थानीय शासन भनेको बालकले कुनै पनि ठाउँमा, कुनै पनि क्षेत्रमा, घरमा होस्, चाहे विद्यालयमा होस्, चाहे बाटोमा होस्, उसले त्यो संविधानले प्रदान गरेका अधिकारहरू उसले प्राप्त गर्न पाउनुपर्छ। कसैबाट ऊ चाहिँ दमित हुन हुँदैन, कसैबाट ऊ अन्यायमा पर्न पर्दैन, हुनु हुँदैन भन्ने कुरा नै यो चाहिँ मुख्य कुरा
भनेको बालबालिकाका सम्पूर्ण अधिकार स्थापित गर्ने गरी यी कुराहरू चाहिँ संविधान तह चाहिँ उल्लेख भएका छन्।
हो। छन् एकदम।
अब जबसम्म तपाईँको चाहिँ अब यी कानुनका कुराहरू त एउटा कुरा भइहाले, जबसम्म तपाईँको अभिभावक सचेत हुन सक्दैन तबसम्म हामीले घोषणा गर्दैमा यी कुराहरू सबै कार्यान्वयन हुन्छन् भन्ने पनि हुँदैन भन्ने छ हैन। यहाँहरूले चाहिँ यो अभियान सञ्चालन गर्दै गर्दाखेरि अभिभावकलाई नै चेतना दिनुपर्ने अर्को एउटा यहाँहरूको अभियान भन्नुपर्छ। यसमा तपाईँहरू कहाँनिर हुनुहुन्छ?
अब हामीले के यसमा के छ भने हाम्रो विभिन्न नगरपालिकामा विभिन्न टोल विकास संस्थाहरू छन्। त्यो टोल विकास संस्थाहरूलाई पनि हामीले एउटा यो सम्बन्धमा जानकार गराइसकेका छौँ। नगरपालिकाभित्र रहेका विभिन्न सङ्घ संस्था अनि गएर विद्यालय, विद्यालयका प्रधानाध्यापक, विद्यालय शिक्षक अनि व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, विभिन्न सञ्जाल, यो कृषि सञ्जाल, यो सहकारी संस्थाहरू सबैलाई, अब पत्रकार साथीहरू सबैलाई बोलाएर यसको बारेमा व्यापक हामीले चाहिँ छलफल गरिरहेका छौँ, गर्दै पनि छौँ। र अब अभिभावकलाई हामीले जुन चाहिँ त्यो टोल विकास संस्थामा विभिन्न बाल समूहहरू गठन भएका छन्,
हो, हरेक टोल विकास संस्थामा बाल समूह गठन गर्नुभएको छ यहाँहरूले,
बाल समूह गठन, अनि विद्यालयमा पनि बाल समूह गठन हामीले गरिसक्यौँ।
भइसकेको छ। हो,
सबै विद्यालयमा बाल समूह गठन भइसकेको छ। सबै टोल विकास संस्थामा बाल समूहहरू गठन भइसकेका छन्। त्यसमा अभिभावकहरू पनि त्यहाँ अभिभावकहरूको सहभागिता रहेको छ र हरेक वडामा हामीले बाल सञ्जालहरू गठन गरेर सकिसकेका छौँ।
तपाईँको वडा, विद्यालय, त्यस पछाडि टोल विकास संस्था र नगरमा समेत बाल सञ्जाल गठन भइसकेको छ।
नगरमा समेत हामी बाल सञ्जाल गठन गरिसकेका छौँ। 17 जनाको एउटा चाहिँ बाल सञ्जाल नगरस्तरीय गठन भइसकेको छ। र अब यो समिति चाहिँ जुन जुन अब अनि नगरपालिकामा नगरस्तरीय बाल मैत्री स्थानीय शासन समिति पनि गठन भइसकेको छ, जुन चाहिँ नगर प्रमुखको अध्यक्षतामा हुन्छ। त्यसै गरी बाल अधिकारको क्षेत्रमा उपप्रमुखको अध्यक्षतामा एउटा समिति गठन भइसकेको छ। अनि त्यस्तै गरी एउटा टास्क फोर्स भन्छ, यसलाई चाहिँ अलिकन यो कामलाई अलि तीव्रता दिनको लागि उपमेयरज्यूको अध्यक्षतामा आरोह समिति पनि गठन भइसकेको छ। र यी समितिहरू करिब करिब समितिहरू गठन भएर समाप्त भइसकेका छन्। अब यहाँले भने जस्तै अब अहिले घोषणाको मात्रै कुरा त रहेन, यसलाई हामीले दिगोपना दिनको लागि घोषणा पश्चात यसलाई निरन्तरता दिनको लागि त्यही खालको रणनीति हामीले चाहिँ एकदम बनाउँछौँ, हामीले बनाइ पनि रहेका छौँ।
अख्तियार गर्नुहुन्छ।
त्यसैको लागि हामी 17वटा वडामा तिलोत्तमा नगरपालिकामा 6 जना सहजकर्तालाई पनि हामी नियुक्ति गरिसकेका छौँ। उहाँहरू वडा वडा जानुहुन्छ। यस पछाडि पनि यो घोषणा भइसके पश्चात पनि बालबालिकाको क्षेत्रमा उनीहरू के के काम गरेका छन्, विद्यालयमा कस्तो भएको छ अथवा त्यो टोलमा अथवा समुदायमा के कस्तो भएको छ अनि नगरमा के कस्तो भएको छ भनेर अनुगमन गर्ने र त्यसलाई चाहिने सहयोग गर्ने कुरा चाहिँ हामी चाहिँ त्यसलाई तयारीको अवस्थामा रहिरहेका छौँ। अब यहाँनिर मैले अझै जोडेँ, अब हामी प्रत्येक वडामा एउटा चाहिँ बाल एउटा लगानी योजना हामी गरेर सकिसकेका छौँ। त्यो लगानी योजनाले प्रष्ट रूपमा त्यो वडामा गर्नुपर्ने कुराहरू के के थिए र के के कुराहरू भएका छन्, अब आगामी दिनमा के के कुराहरू गरेपछि बालबालिकाका अधिकारहरू सुनिश्चित हुन्छन् भन्ने कुरा त्यो लगानी योजनाले प्रष्ट देखाउँछ। त्यही लगानी योजनामा भएका कुराहरू लिएर हामी आगामी दिनमा यसलाई एउटा सशक्त रूपमा उनीहरूका अधिकारलाई सुनिश्चित गर्नको लागि घोषणा पश्चात पनि हामी चाहिँ लाग्ने योजना छ। लाग्नै पर्छ, नलागेपछि लागिएन भने फेरि उनीहरूका अधिकारहरू त्यो बिचैमा चाहिँ टुट्ने हट्ने हुन्छ। यसलाई कन्टिन्युटी दिनुपर्छ।
भनेको तपाईँको जबसम्म लागिन्छ त्यति बेलासम्म कार्यान्वयन पनि बलियो हुन्छ, नत्र भने घोषणाका लागि घोषणा भए जस्तो पनि देखिन सक्छ।
सक्छ।
त्यसका लागि पनि तपाईँहरू चाहिँ लाग्नुपर्नेछ। विभिन्न सूचकहरू 51वटा सूचक मैले बुझेअनुसार 51वटा सूचकमध्ये कम्तीमा 38वटा सूचक चाहिँ पुरा हुनुपर्छ भन्ने पनि छ होइन? त्यही नै हो कानुन त के छ सर? त्यही हो।
अहिले अब यस्तो छ, अहिले पछिल्लो चाहिँ त्यो निर्देशिकाले अलि अप्ठ्यारो बनाएको छ। पहिला 80%, कुनै सूचक 80%, 85%, 90% पुरा भए पनि त्यसलाई चाहिँ मान्यता दिने अवस्था थियो। तर अहिले चाहिँ त्यो छैन। धेरै चाहिँ हजुरको तपाईँले भने जस्तै 38वटा सूचकहरू 100मा 100 पुरा हुनुपर्छ। बाँकी रहेका 13 सूचकहरूमा कोही 80, कोही 85, कोही 90, कोही 95 पुरा भएपछि त्यसलाई चाहिँ मान्यता दिने भन्ने खालको कुरा छ। तर 38वटा सूचकहरू पूर्ण रूपमा 100% पुरा हुनुपर्छ।
तिलोत्तमा नगरपालिकामा त्यो अवस्था छ? हामीले 38वटा सूचकहरू पुरा गरिसक्यौँ कि अब अझै अब एक महिना जति बाँकी छ, यो समयमा पुरा गर्ने हो भन्ने गरी लागिरहेछ?
होइन, अब ती सूचकहरू पुरा गर्न बाँकी छ। अब कतिपय सूचकहरू कस्ता छन् भने हामीले काम गरिरहेका छौँ, व्यवहारमा त्यो काम चाहिँ सबै विद्यालयले गरेको छ, समुदायले गरेको छ, नगरपालिकाले गरेको छ, स्थानीय सरकारले गरेको छ, कर्मचारीबाट त्यो आएको छ, अभिभावकबाट पनि त्यो काम भइरहेको छ। तर त्यसका अभिलेखहरू चाहिँ हामीसँग पर्याप्त भएनन्। तिनी कुराहरू त भए, हामी निरन्तर गरिरहेछौँ। अब हामीले थप नयाँ गर्ने कुराहरू यहाँ केही पनि छैनन्, तर त्यसलाई एउटा अभिलेख चाहिँ हामीसँग भएन, निर्णयहरू भएनन्। जो जनलाई हामीले पत्राचार गऱ्यौँ त्यो पत्रका चाहिँ हामीसँग ओसीहरू भएनन्। जे जे काम गऱ्यौँ त्यसलाई चाहिँ एउटा प्रमाणित हुने खालको चाहिँ हामीसँग अभिलेख नभएको हुनाले हामीले अहिले त्यसलाई ठ्याक्कै पुरा गरेको अवस्था चाहिँ हामीसँग छैन। त्यो प्रमाणित गर्नको लागि कतिपय निर्णयहरू गर्नुपर्ने, कतिपय पत्रहरू पठाउनु पर्ने भएको हुनाले त्यो एउटा अभियानको रूपमा अहिले चलेको छ। मलाई लाग्छ हामीले यसलाई मङ्सिर 15 भित्र नै त्यो घोषणाको लागि चाहिने सम्पूर्ण डकुमेन्टहरू एउटा चाहिँ तयार गर्छौँ भन्ने चाहिँ विश्वास मैले लिएको छु।
हजुर, अब बालमैत्री भनिसके पछाडि तपाईँको शिक्षा, स्वास्थ्य, सुरक्षाको मात्रै कुरा भएन, शिक्षा, स्वास्थ्य र खानपानको व्यवस्थापनसम्मको कुरा र सहज हिसाबले उसको सहभागिताको कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ होइन? अहिलेका संरचनाको कुरा गर्ने हो भने त्यति धेरै बालमैत्री अवस्था चाहिँ देखिँदैन, विद्यालयमा होस् अथवा अस्पतालमा होस् अथवा जहाँसुकै होस् होइन, सबै बालबालिका भनेको तपाईँको चाहिँ शारीरिक अपाङ्गता भएका बालबालिकासम्मलाई जोड्दै गर्दा होइन, अथवा अपाङ्गता भएका सम्पूर्ण बालबालिकालाई समेत जोड्दै गर्दाखेरि त्यो अवस्था कता कता नभएको हो कि त्यसले भोलि बिहान तपाईँहरूले गर्ने यो निर्णयमा चाहिँ बाधा सिर्जना गर्छ कि भन्ने पनि हामीले कतै कतै देखिरहेछौँ। यहाँ तपाईँहरू कति सचेत हुनुहुन्छ?
हामी अत्यन्तै सचेत छौँ यस विषयमा। अब हामीले ती अब यो कस्तो भने हामीले ती सूचकहरू पुरा गरेनौँ भने त यो घोषणा गर्नलाई हामीलाई चाहिँ त्यो अधिकार पनि प्राप्त हुँदैन। यो त प्रदेशले अनि समन्वय इकाइले आएर अनुगमन गर्नुहुन्छ। उहाँहरूले अनुगमन गरिसकेपछि त्यो राष्ट्रिय जुन रणनीति छ त्यो राष्ट्रिय रणनीतिमा भएका कुराहरू त्यहाँ प्रष्ट रूपमा देखिए भने मात्रै हामीले बल्ल स्वीकृति पाउने हो। स्वीकृति पाइसकेपछि मात्रै हामीले बल्ल यसलाई घोषणा गर्ने हो। र हामी के कुरामा सचेत छौँ भने अब त्यो कुरा गर्न सकेन भने हामीले त 29 गते घोषणा गर्दैनौँ, किन त्यो एउटा देखाउनको लागि मात्रै गर्ने कुरा त रहेन।
उसले आएर अनुगमन गरिसके पछाडि ल ठिक छ, तपाईँले गर्न सक्नुहुन्छ, तपाईँहरूले सूचक पुरा गर्नुभयो भनिसके पछाडि मात्रै त्यो कार्यान्वयनमा जाने हो।
बल्ल हामीले गर्ने हामीलाई अधिकार प्राप्त हुन्छ। नभए हामीले त्यसै चाहिँ हामीले पुरा गऱ्यौँ भनेर हामीले चाहिँ नगरपालिकाले स्थानीय सरकारले त्यो गर्न मिल्दैन। माथिबाट आएर अनुगमन गरिसकेपछि यो ठिक छ, तपाईँले यो सूचक पुरा गर्नुभयो भनेर हामीलाई निर्देशन प्राप्त भइसकेपछि उहाँले चाहिँ हामीलाई स्वीकृति दिएपछि मात्रै यसलाई चाहिँ घोषणा गर्ने हो।
हजुर, अब यसका लागि तपाईँको विभिन्न उपसमिति पनि गठन भएका छन्, विभिन्न ठाउँमा काम पनि भएको छ भन्ने खालको कुरा पनि तपाईँले गर्नुभएको छ। खास गरी तपाईँको स्थानीय टोल विकास संस्थादेखि लिएर वडा कार्यालय, विद्यालय र सिङ्गो नगरपालिकाले चाहिँ के के अहिलेसम्म काम फत्ते गरेको छ, कहाँनिर छ नगरपालिका यो विषयमा?
अब यो ठ्याक्कै कस्तो छ भन्दाखेरि ठ्याक्कै यो काम भ्याइयो भन्ने अवस्था छैन। सबै क्षेत्रबाट आफ्नो, जस्तै अहिले हामीले चाहिँ समिति गठन गर्ने काम सम्पन्न गऱ्यौँ। वडादेखि लिएर नगरसम्मका सबै समिति उपसमितिहरू गठन भएर सकिएका छन्। तिनीहरूका बैठक पनि बसिराखेका छन्, बालबालिका सञ्जालका बैठक पनि बसेका छन्। अनि अब त्यो अरू विभिन्न समिति उपसमिति छन्, त्यसमा पनि चाहिँ बैठकहरू बसिराखेका छन्। त्यो तीन बैठकले गर्नुपर्ने निर्णयहरू, ती बैठकले पठाउनु पर्ने पत्रहरूको रूपमा काम अगाडि बढिरहेको छ। अब गएर अब कार्यपालिकाको बैठकमा पनि यी कुराहरू निर्णय भइराखेका छन्। अब कतिपय कुराहरू कस्तो रहेछ भने निर्णय गरिसकेपछि पनि त्यो सूचक पुरा हुने खालका सूचकहरू छन्। त्यो काम भएको छ तर निर्णय भएको छैन। र त्यसैले अब अहिले हामी त अब यस्तै ठ्याक्कै अब सबै कुराहरू जोडिएका छन् र
काम सबैमा भएको छ, केहीमा चाहिँ फत्ते हुन बाँकी छ,
केहीमा करिब करिब कम्प्लिट भएको छ। अब केही कुराहरू चाहिँ त्यो जो अब कस्तो रहेछ भने एउटा सूचक अर्को सूचकसँग जोडिएको छ, जोडिएको हुनाले पनि त्यो सूचक चाहिँ पुरा भयो भन्न मिल्दो रहेछ।
जोडिन्छ।
त्यसैले अर्को सूचकसँग जोडिएको हुनाले अब स्वास्थ्यको क्षेत्रबाट स्वास्थ्यको सूचक अब त्यो अनि शिक्षासँग पनि जोडिने रहेछ, अनि महिला बालबालिकासँग जोडिने रहेछ। त्यसले गर्दा ठ्याक्कै यो सूचक पुरा भयो भन्ने अवस्था छैन र यसलाई हामी 15 गतेसम्म सबै कम्प्लिट गर्छौँ भनेर अब सबै लागेको अवस्था छ।
स्थानीय रुपन्देहीका 16वटा स्थानीय तहमध्ये पहिलोपटक तिलोत्तमा नगरपालिका बाल मैत्री नगर चाहिँ घोषणा हुँदैछ। चुनौती पनि छन्, यहाँले चुनौती देख्नुहुन्छ र त्यसलाई राम्रोसँग हामीले के अरे अध्ययन गरेका छौँ।
अब यस्तो छ, यो अत्यन्तै चुनौतीपूर्ण विषय हो। हामीले जुन मैले भने नि त्यो 76 मङ्सिर 27 र 28 गतेको जुन चाहिँ एउटा प्रतिबद्धता थियो, त्यसपछि हामीले यसलाई लगातार रूपमा काम गर्न पाएको भए हामीले यसलाई चाहिँ सजिलैसँग हामीले यसलाई घोषणा गर्न हामी सक्थ्यौँ। बिचमा हामीलाई विभिन्न बाधा अडचनहरू भए, त्यसले गर्दा हामी बिचमा यसलाई कन्टिन्युटी दिन सकिएन। यो एक खालले यो चाहिँ अलिकन विश्राममा रह्यो यो विषयवस्तु नगरपालिकाको स्थगित भयो भनौँ न। अनि किन भन्दा सबै गाउँ गाउँमा गएर गर्नु पर्थ्यो, त्यो कोभिडको कारणले गर्दा गर्न सकिएन। र अहिले पछिल्लो चरणमा आइसकेपछि यसलाई अहिले छिटो गर्नुपर्छ भनेर अलिकति हतारको रूपमा हामी चाहिँ गर्ने प्रयास गरेका छौँ। र अत्यन्तै यसमा हाम्रा कर्मचारीहरू, हाम्रा जनप्रतिनिधिहरू लाग्नु भएको छ, अत्यन्तै लाग्नु भएको छ। तर पनि अत्यन्तै यो हजुरले भने जस्तै यो गाह्रो विषयवस्तु हो। यो जुन त्यहाँ त्यो राष्ट्रिय रणनीतिमा उल्लेख भएका कुराहरूलाई पुरा गर्नको लागि समय अलि चाहिँदो रहेछ, समय अलि चाहिँदो रहेछ।
हो।
तर हामीले यसलाई साँझ बिहान राति दिउँसभरि चाहिँ गएर फिल्डमा काम गर्ने, राति आएर घरमा एउटा होमवर्क रूपमा काम गरेर पनि सकिन्छ भनेर हामी चाहिँ लागेको अवस्था मैले निवेदन गरेँ।
गङ्गाराम सर, केही सर्वसाधारणका जिज्ञासालाई पनि म यहाँनिर जोड्छु होइन। तपाईँको चाहिँ अभियानका लागि अभियान चल्छ, कार्यान्वयन त खै के भन्ने प्रश्नहरू चाहिँ आइरहन्छन्, त्यो आम नागरिकबाट आउँछ। कतै कतै त्यस्तै हुन्छ कि भन्ने शङ्काको दृष्टिकोणले हेर्ने हो भने त्यो पनि होला कि भन्ने आशंका पनि गर्न सकिन्छ। के हुन्छ, कार्यान्वयनको कुरा एकदमै महत्त्वपूर्ण छ, घोषणा त भइहाल्ला, यसको कार्यान्वयन बलियो भएन भने त फेरि पनि तपाईँहरूले ल्याएको यो अभियान सफल त हुँदैन। यसका लागि 1 2 3 मा यो गर्न सकिन्छ है भन्ने त्यस्ता खालका कुराहरू त होला नि।
अब यसमा यस्तो छ, मैले आफूले स्थानीय सरकारलाई पनि अनुरोध गर्न चाहन्छु, यो घोषणा भइसकेपछि त झन् चुनौतीपूर्ण यो विषयवस्तु हो।
घोषणा सामान्य हिसाबले गर्न सकिएला, तर त्यस पछाडिको तपाईँको कार्यान्वयनको पाटो त निकै चुनौतीपूर्ण छ।
केही कुराहरू डकुमेन्टका कुराहरू मिलाएर पनि हामीले चाहिँ घोषणा गरौँला, त्यो हामीले कानुनले त्यसलाई मान्यता देला। तर घोषणा पछाडि स्थानीय सरकारले यसलाई चाहिँ यही ढङ्गले अहिले जुन ढङ्गले स्थानीय सरकार लाग्नु भएको छ, लागेको छ, त्यही ढङ्गले पछाडि पनि लाग्नुपर्छ। घोषणा पश्चात पनि यही ढङ्गले लागेन, जनप्रतिनिधिहरू खट्नु भएन, कर्मचारी खट्नु भएन, अथवा त्यो क्षेत्रसँग सम्बन्धित सरकारवाला जति पनि हुनुहुन्छ उहाँहरू चाहिँ त्यसमा खट्नु भएन, लाग्नु भएन भने यो चाहिँ एउटा असफल हुन्छ। जनताले यसलाई शङ्का गर्ने कुरा स्वाभाविक हो, आम सरकारवालाले यसलाई शङ्का गर्ने स्वाभाविक हो। यसको लागि त स्थानीय सरकारले अत्यन्तै महत्त्वपूर्ण यसलाई एउटा शाखाको रूपमा, अब नगरपालिकामा धेरै शाखाहरू छन्, अब एउटा शाखाको रूपमा यसलाई चाहिँ स्थापित र एउटा शाखा सिर्जना गरेर त्यसलाई छुट्टै कर्मचारीको त्यहाँ व्यवस्थापन गरेर छुट्टै एउटा चाहिँ अफिस कार्यालयको व्यवस्थापन गरेर अनि सम्पूर्ण वडाहरूमा कार्यालय स्थापना गरेर सम्पूर्ण विद्यालयमा यसको कार्यालय स्थापना गरेर अगाडि बढियो र भने यो चाहिँ सफल हुन्छ। र यसलाई घोषणाको लागि घोषणा मात्रै गरेर अनि घोषणा भयो भनेर ती कुराहरूलाई अब अलिकन कमजोरी रूपमा हेरियो अथवा त्यसलाई त्यसप्रति हेर्ने दृष्टि अलिकन थोरै अब माइनस भयो, त्यसलाई कम प्राथमिकता दिइयो भने यसलाई चाहिँ जुन हजुरले कुरा उठाउनु भयो, जुन सर्वसाधारण कुरा उठाउनु भयो, त्यो चाहिँ हुनसक्छ।
हो
अब यसको लागि त बजेटको पनि आवश्यकता पर्छ, थुप्रै बजेट
हो, आर्थिक हिसाबले पनि धेरै खर्चिलो पनि छ, यसलाई व्यवस्थापन गर्न निकै चुनौती हो।
खर्चिलो छ,
सरले भने जस्तै गरेर विद्यालयसम्म, टोल विकाससम्म, घर घरसम्म यो अभियान पुर्याउनका लागि सानो खर्च र सानो तपाईँको म्यानेजमेन्टले चाहिँ हुँदैन।
हुँदैन।
यसका लागि तपाईँहरू लाग्नुपर्छ। कर्मचारी मात्रै लाएर भएन, जनप्रतिनिधि मात्रै लाएर भएन, आम नागरिक, तपाईँको आम नागरिक भनेको नगरवासीका हरेक घरमा यो अभियान चाहिँ पुग्नुपर्ने जरुरी चाहिँ छ। चुनौतीपूर्ण चाहिँ देखियो फेरि पनि
हो, मैले जोडिसकेँ। अब यसलाई चाहिँ आर्थिक पनि समस्या छ, स्थानीय सरकारले आर्थिक बजेटको पनि यसलाई व्यवस्थापन गर्नुपर्छ, प्रत्येक वडामा गर्नुपर्छ, नगरपालिकामा गर्नुपर्छ, यसलाई छुट्टै कर्मचारीहरूको व्यवस्था गर्नुपर्छ। अहिले भएको जनशक्तिले पनि यो भ्याउन सक्दैन, थप जनशक्तिको आवश्यकता व्यवस्थापन नगरपालिकाले गर्नुपर्छ।
व्यवस्थापन
अहिले तिलोत्तमा नगरपालिकाले 6 जना मैले भनिसकेँ, 6 जना सहजकर्ताको व्यवस्थापन गरेको छ र यसलाई निरन्तरता दिनको लागि त्यो जनशक्ति आवश्यक पर्छ। त्यो जनशक्ति अब यहाँ अफिसमा आएर कार्यालयमा आएर बस्ने एउटा त्यो त्यसले मात्रै पुग्दैन, एकदम वडा वडामा जानुपर्छ, टोल टोलमा जानुपर्छ, जहाँ जहाँ घर घरमा जानु, जहाँ बाल समूहहरू छन् होइन, तिनीहरूको हरेक महिनामा निरन्तर बैठक बसाल्ने अनि उहाँहरूका घरका गतिविधि के छन्, टोलका गतिविधि के छन्, उहाँहरूले पाएका सुविधाहरू के छन्, उहाँले पाउन नसकेका पाउने सुविधा पनि नपाएका के के छन्, ती कुराहरू त खोतल्ने, खोज्ने र त्यसलाई समाधान गर्नको लागि फेरि चाहिँ त्यो प्रयास नगरेसम्म त यसले चाहिँ सार्थकता पाउन्न, यसको उद्देश्य पुरा हुँदैन।
हो, घर घरमा जानुपर्छ। हो,
त्यसरी यसलाई चाहिँ तिलोत्तमा अथवा स्थानीय सरकारले, तिलोत्तमा नगर सरकारले घोषणा पश्चात पनि यसलाई अत्यन्तै महत्त्वका साथ हेर्नपर्छ, हेर्छ भन्ने मलाई चाहिँ विश्वास छ।
एउटा पाटो जनप्रतिनिधि, कर्मचारी, वडा कार्यालय, टोल विकास संस्था हो भने अर्को पाटो भनेको अभिभावक र ती चाहिँ बालबालिका हुन्। बालबालिकाले पनि त्यसलाई अपनत्व ग्रहण गर्न सक्नु पर्यो र अभिभावकले पनि स्वतःस्फूर्त रूपमा यी कुराहरू कार्यान्वयन गर्न सकिन्छ भन्ने गरी चेतनाका कुराहरू उहाँहरूमा चाहिँ आउनु पर्यो। त्यसका लागि फेरि पनि चुनौतीकै कुरा आउँछन्। सचेतनाका कुराहरू एकदमै महत्त्वपूर्ण हुन्छ। सचेतनाका कुराहरूमा सरले भने जस्तै गरेर धेरै जनशक्ति लाग्ला, तर 1 2 3 मा अब कार्यान्वयन धेरै समय छैन। सचेतनाका लागि 1 2 3 मा हामी के गर्दैछौँ
अब अहिले हामीले यसलाई होइन, अहिले हामीले धेरै जसो ठाउँमा त अब सबै घर घरमा त हामी पुग्न सकेका छैनौँ हजुरले भने जस्तै, तर त्यो एउटा संस्थागत रूपमा हामी धेरै संस्थासम्म पुगेका छौँ, धेरै संस्थालाई यसको बारेमा जानकारी गराइसकेका छौँ।
ठ्याक्कै नागरिकमा जाँदै गर्दाखेरि? हो
तर घर घरमा अब हामीले अहिले चाहिँ ब्रोसरहरू छपाई गरेर प्रत्येक घरमा पठाउने काम पनि भइरहेको छ।
हो
अनि त्यस्तै अरू चाहिँ त्यो यस सम्बन्धी बाल अधिकार अथवा बालबालिकाका आचार संहिता, शिक्षकका आचार संहिता, अभिभावकका आचार संहिता, सरकारवालाहरूका आचार संहिता, जनप्रतिनिधिका आचार संहिता पनि हामीले चाहिँ त्यसलाई छपाई गरेर सम्पूर्ण घरमा पुर्याउने गरी हामीले यसलाई चाहिँ वितरण सुरु गरेका छौँ, घर घरमा पुगेको छ। र यहाँले भने चाहिँ ठ्याक्कै चाहिँ प्रत्येक घर परिवारलाई बोलाएर अहिले हामीले यो सचेतना गर्न सकेको अवस्था छैन। संस्थागत रूपमा हामीले धेरै जानकारी बनाएका छौँ र यसलाई अब यो घोषणाभन्दा अगाडि कति सम्भावना हुन्छ, अब हामीले यो जम्मा गरेर गर्नलाई मैले अलि त्यो चाहिँ सम्भावना हुन्न कि जस्तो लाग्छ मलाई।
हो, छोटो छ समय।
किन भन्दा उहाँलाई छोटो छ, उहाँलाई लिखित रूपमा त हामीले चाहिँ घर घरमा पुऱ्याएका छौँ दस्तावेजहरू, उहाँले त्यसलाई अध्ययन गरेर हाम्रो काम यो रहेछ है भनेर उहाँले चाहिँ त्यो महसुस गरिदिनुहुन्छ, पक्कै पनि मलाई चाहिँ त्यो विश्वास छ। र अब त्यस पछाडि बालबालिकाहरूसँग जुन हाम्रो सम्बन्ध रहिरहन्छ, बालबालिकाहरूले त अब गुनासो त गर्नुहुन्छ होइन, हामीले पाउनु पर्ने यो थियो, हाम्रो अधिकार यो रहेछ भन्ने कुरा चाहिँ, तर हामीले पाएनौँ भनिसकेपछि त्यस पछाडि हामीले चाहिँ यो दोस्रो अभियानको रूपमा यसलाई सञ्चालन गर्छौँ भन्ने मलाई चाहिँ लाग्छ।
हो हजुर, अब 29 गते बाल मैत्री नगर चाहिँ हामी घोषणा गर्दैछौँ। अब सरले भनेको अनुसार प्रदेशले पनि स्वीकृति दियो भने त्यहाँनिर सम्भावना चाहिँ हुन्छ। अहिलेसम्मका चरणहरू, धेरै चरणहरू पुरा भएका छन्। अब गर्नुपर्ने बाँकी काम चाहिँ के छ?
अब बाँकी काम के छ भने वडाको हाम्रो लगानी योजना त हामीले बनाइसकेका छौँ। अब त्यो लगानी योजनाबाट के के कामहरू, कुन कुन कामहरू पुरा भइसके, कुन काम पुरा गर्न बाँकी छ भन्ने कुरा अब प्रत्येक वडाले त्यसलाई चाहिँ अब बाँकी रहेका कामहरू वडाले गर्नुपर्ने कुराहरू बाँकी छ। त्यो सम्पूर्ण वडाहरूले त्यहाँ बाँकी रहेका कामहरू अब त्यसलाई निर्णय गरेर हुन्छ अथवा केही चाहिँ कुनै के गर्नुपर्छ त्यसलाई बैठक बसेर केही डकुमेन्टहरू राखेर त्यसलाई पुरा गर्ने कुराहरू एउटा महत्त्वपूर्ण दस्तावेजको रूपमा त्यो चाहिँ योजना चाहिँ कम्प्लिट हुन बाँकी छ।
हजुर,
र अर्को कुरो विद्यालयमा गर्नुपर्ने कुराहरू, अब विद्यालयले 6वटा सूचकहरू पुरा गर्नुपर्ने कुराहरू छन् र अब आज पनि विद्यालयका प्रधानाध्यापक र व्यवस्थापन समिति अध्यक्षसँग हामी चाहिँ बृहत छलफल गऱ्यौँ।
तपाईँहरू बस्नुभयो।
आज चाहिँ करिब चाहिँ 100-125 जनाको उपस्थिति थियो। छलफल गऱ्यौँ र उहाँहरूले गर्ने काम कर्तव्य गरेर प्रष्ट रूपमा उहाँहरूलाई लिखित रूपमा हामीले चाहिँ पत्राचार गरेर दिएका छौँ। उहाँहरूले 7 गतेसम्म उहाँहरूले गर्ने काम हामीले गर्छौँ, पुरा गर्छौँ र वडामा पनि यो बुझाउँछौँ, नगरपालिकामा बुझाउँछौँ भनेर एक खालको प्रतिबद्धता उहाँहरूले व्यक्त गरिसक्नु भएको छ। आज त्यसमा हस्ताक्षर गरेर गइसक्नु भएको छ। अब त्यस्तै स्वास्थ्य, विभिन्न स्वास्थ्य चौकीहरू छन्। स्वास्थ्य चौकीहरूमा पनि एउटा अभियानको रूपमा चलिरहेको छ। अब उहाँहरूले पनि आफूले गर्नुपर्ने सूचकहरूको बारेमा, गर्नुपर्ने कुराहरूको बारेमा गरिरहनु भएको छ। अब त्यो अझै कम्प्लिट भएको अवस्था छैन। अब नगरपालिकाले, स्थानीय सरकारले भोलि कार्यपालिकाको बैठक छ। भोलि कार्यपालिकाको बैठकमा अब कार्यपालिकाले अब अन्तिममा आएर गर्ने कुराहरू के के हुन् त, के के बाँकी रहे भन्ने कुरा भोलि प्रष्ट रूपमा चाहिँ हाम्रो प्रशिक्षकले उहाँहरूलाई चाहिँ जानकारी गराउनुहुन्छ र कार्यपालिकाले अब भोलि गरे उहाँ जानकारी पाइसकेपछि ती कुराहरू अब के के हुन्छन्, के के बाँकी रहेका छन्, कार्यपालिकाले त्यो काम गर्नेछ। त्यस्तै वडा के अरे नगरको एउटा बालमैत्री स्थानीय शासन समिति छ, उसले के के काम गर्नुपर्छ भन्ने कुरा पनि भोलि नै जानकारी हुन्छ। त्यसपछि बाँकी रहेका कामहरू त्यो समिति, नगर कार्यपालिका लगायत उपसमितिहरूले काम गरेछन्। अनि शाखागत रूपमा शिक्षा, युवा तथा खेलकुद शाखा भयो, स्वास्थ्य शाखा भयो, महिला विकास शाखा भयो, सामाजिक शाखा भयो, यी शाखाहरूले, वातावरण शाखा भयो, यी 5वटा शाखाहरू योसँग अलिकति जोडिएका शाखा हुन् महत्त्वपूर्ण विशेष गरेर। अनि यी शाखाहरूबाट पनि गर्नुपर्ने कुराहरू बाँकी छन्। ती कुराहरूलाई चाहिँ अब हामी करिब करिब फिल्डको काम करिब करिब हामी सकेका छौँ। अब बसेर कार्यालयमा बसेर यसलाई चाहिँ डकुमेन्टेसन गर्ने काम चाहिँ बाँकी छ।
हजुर, अब यो अलिकति कारबाहीको प्रक्रियासँग पनि थोरै थोरै जोडिन्छ। कता कता यो कार्यान्वयन भएन भने अभिभावकलाई कारबाही गर्ने अथवा चाहिँ उनीहरूलाई चेतावनी दिने, विद्यालयलाई चेतावनी दिने अनि स्वास्थ्य चौकीहरूलाई चेतावनी दिने, ती होइन धेरै हिसाबले चाहिँ अब यो छिटो गर्नका लागि ती कुराहरू पनि सँगै चाहिँदो रहेछ भन्ने पनि हामीलाई लागिरहेको छ। खास गरी यो सूचक पुरा गर्नका लागि यदि चाहिँ अभियानमा सहभागी हुँदै गर्दा कसैले त्यस्ता खालका पुरा सूचकहरू पुरा गरेन भने केही त्यस्ता खालका चेतावनीका कुराहरू पनि सँगै छन्, आउँछ?
होइन, अब कतिपय कसैले चाहिँ यो नगरपालिकाको काम हो, अब हाम्रो काम हो भन्ने खालका कुराहरू पनि कता कता आए एकाध ठाउँबाट, होइन। अब त्यो यही क्षेत्रबाट आयो भनेर अहिले नभनिहालौँ, एकाध ठाउँबाट नआएको अवस्था होइन। तर उहाँहरूलाई हामीले कन्भिन्स गऱ्यौँ, यो काम चाहिँ हामी तपाईँ हामी सबैको हो, यो नगरवासीको हो, बच्चा बच्चीको अभिभावक हामी सबैको हो, बच्चा बच्ची हाम्रा हुन्, होइन, यिनी हाम्रा छोराछोरी हुन्, आफ्नो छोराछोरी सम्झेरै नगरपालिकाभित्रका सम्पूर्ण बालबालिका हाम्रा छोराछोरी हुन्, त्यसैले हजुरले यो काम गरिदिनुपर्छ भनेर उहाँहरूलाई अनुरोध गऱ्यौँ, हामी पत्राचार गऱ्यौँ। त्यो कारबाहीभन्दा पनि उहाँहरूलाई अनुरोध गरेर उहाँहरूलाई कन्भिन्स गरेर गरिसकेपछि उहाँहरू साँच्चै त यो त हामीले गर्नुपर्ने काम रहेछ भनेर पनि विभिन्न संस्थागत रूपमा पनि उहाँहरू चाहिँ एकदम फुर्तीका साथ र खुसीका साथ यो अभियानमा उहाँहरू चाहिँ संलग्न हुनुहुन्छ।
भनेको त्यो त्यहाँसम्म पुग्नुपर्ने अवस्था सिर्जना भइसकेको छैन। यदि आवश्यक पर्यो भने त्यो पनि हुनसक्छ भन्ने पनि हो।
त्यो पनि हुनसक्छ, किन मान्छेले आफ्नो दायित्व, आफ्नो कर्तव्य के हो, त्यो कर्तव्य र दायित्व अनुसार त काम त गर्नु पर्यो।
अधिकार खोजिरहने, दायित्व बिर्सने परम्परा हाम्रो समाजमा रहेको हुनाले कहिलेकाहीँ त्यो अवस्था आयो भने पनि त्यतातिर जानुपर्ने अवस्था पनि आउन सक्छ भनेर तपाईँहरू चाहिँ लाग्नु भएको छ।
हो, एकदम हामी चाहिँ त्यो उहाँ जोसुकैको पनि आफ्नो कर्तव्य अधिकार र दायित्वलाई त पुरा गर्नु पर्यो। त्यसै कारणले उहाँहरूलाई चाहिँ तपाईँले गर्नुपर्छ भनेर हामी भनिसकेपछि उहाँहरू सबै खुसीका साथी हो भने सबै लाग्नु भएको छ, नलागेको कोही पनि छैन।
हामी कार्यक्रमको निकै अन्त्यमा छौँ। खास गरी यसमा चाहिँ भूमिका भनेको अभिभावक र स्वयं बालबच्चाले नै आफ्नो भूमिका निर्वाह गर्न सक्यो भने अझ सहज हुन्छ भन्ने पनि यहाँहरूलाई लागिरहेछ। यहाँहरूले आफैले काम गरिरहेको हुनाले यहाँहरू त लाग्नु भएको छ नै। अभिभावक र ती बालबच्चाहरू, बालबालिकाहरूलाई यहाँहरूको सन्देश चाहिँ के छ अन्तिममा?
होइन, अब यसो मैले त अभिभावकज्यूहरूलाई के भन्छु भने वास्तवमा बालबालिकाका अधिकारहरू आफ्नो घरमा नै अलिकन चाहिँ नभएको स्पष्ट हुन्छ। घरबाट नै उनीहरूका अधिकार खोसिएका देखिन्छन्।
हो
सामान्यतया रूपमा हेर्दा सानो कुरा हो। अब भन्नुहोस् न, अब बालबालिकाहरूलाई उनीहरूले गर्न नपर्ने काममा हामीले प्रयोग गर्छौँ घरमा, होइन?
हो,
अब जस्तै अब
मेरो छोरो हो भने मैले प्रयोग गर्न किन नपाउने भन्ने खालका मानसिकता छन्।
अनि अब चाहिँ अब बुवा आमाले चुरोट खानुहुन्छ भने चुरोट लिन पठाउने अथवा चाहिँ अल्कोहलहरू होइन, ड्रिङ्क्सहरू लिन पठाउने, अनि अब समयमा उहाँहरूलाई चाहिँ खाना खाने व्यवस्था चाहिँ नहुने, यी कुराहरूले गर्दा पनि बालबालिकाको अधिकारहरू घरबाटै चाहिँ खोसिएको अवस्था पनि छ हाम्रो समाजमा।
हो
सामान्य रूपमा हेर्दा आम अभिभावकलाई मैले यसै कार्यक्रम मार्फत के भन्छु भने सबैभन्दा पहिला तपाईँहरूले चाहिँ बालबालिकाका अधिकारलाई सुनिश्चित गरिदिनुहोस्। बालबालिकाहरूले उनीहरूको भविष्यको लागि जुन बाल अधिकारको क्षेत्रमा बाल अधिकारहरू छन् त्यसलाई चाहिँ आफूले चाहिँ स्वयं ग्रहण गर्नुहोस् र त्यसै अनुसार चाहिँ आफ्ना छोराछोरीहरूलाई अगाडि बढाउनुहोस् भन्ने खालको चाहिँ मैले एउटा उहाँहरूलाई अनुरोध निवेदन गर्न चाहन्छु। र सँगसँगै अब विद्यालय पनि एउटा महत्त्वपूर्ण चाहिँ क्षेत्र हो बालबालिकाको लागि, समुदाय एउटा महत्त्वपूर्ण क्षेत्र हो।
हो।
अब समुदाय, विद्यालय, सबै क्षेत्र बालबालिकासँग जोडिएका सम्पूर्ण सरकारवाला मित्रहरूलाई, साथीहरूलाई, सबैलाई बाल अधिकारको बारेमा उनीहरूको अधिकार सुनिश्चित गर्नको लागि आफ्नो ठाउँबाट लाग्नु, सबैले सहयोग गर्नुहोस्। त्यो सहयोग गर्नुभयो भने हाम्रो यो तिलोत्तमाका बालबालिकाहरू अत्यन्तै लाभान्वित हुनेछन् र उनीहरूको भविष्य उज्जवल हुनेछ। मैले यति चाहिँ अनुरोध निवेदन गर्न चाहेँ।
अन्तिममा फेरि यो सानो एउटा जिज्ञासा भन्दा पनि हामीले देखिरहेको जस्तो विभिन्न कल कारखाना, इँटा उद्योगहरू अनि विभिन्न होटल रेस्टुरेन्टहरूमा पनि कतिपय अवस्थामा ती बालबालिकाहरूलाई कामको रूपमा, मजदुरको रूपमा चाहिँ प्रयोग गरिरहेको अवस्था अहिले पनि छ। त्यतातिर पनि तिलोत्तमा नगरपालिकाको ध्यान चाहिँ जानुपर्छ भन्ने पनि देखिया छ। हुन त तपाईँहरूले काम गर्नुभएको होला, अझै पनि ती कुराहरू चाहिँ देखिएका छन्, त्यसलाई पनि तपाईँहरूले नियन्त्रण गर्नुपर्ने र यो तपाईँको चाहिँ जुन हिसाबले हामी अगाडि बढ्न खोजिरहेको छौँ त्यसलाई सँगै जोडेर जानुपर्ने अवस्था पनि देखिन्छ। अन्तिममा चाहिँ के छ, हामी कसरी जाँदैछौँ?
होइन, हामी एकदम त्यसको तथ्याङ्क हामीले अहिले सङ्कलन गरिराखेका छौँ। कुन बच्चा कहाँ, कुन कल कारखाना अथवा फ्याक्ट्रीमा अथवा असहाय अनाथालय कहाँ हुनुहुन्छ, सडक बालबालिका कति कति हुनुहुन्छ भनेर हामीले चाहिँ एउटा तथ्याङ्क पनि सङ्कलन गरिसकेका छौँ। र त्यस्ता बालबालिकाहरूलाई, सडक बालबालिकाहरूमा लाई हामीले अनाथालयमा राखेर करिब, मलाई ठ्याक्कै सङ्ख्या यकिन भएन, 38 जना 39 जना बालबालिका कति हुनुहुन्छ एउटा अनाथालयमा लगेर हामी चाहिँ उहाँहरूलाई व्यवस्थापन गरिरहेका छौँ। नगरपालिकाले उहाँहरूलाई चाहिँ वार्षिक अनुदान पनि दिने गर्छ। र अब कल कारखाना भएका यस्तै चाहिँ होटेलहरूमा मजदुरको रूपमा काम गर्ने बालबालिका पनि छन्, नभएका होइनन्,
यो यहीँ तिलोत्तमाको मात्रै नभएर बाहिरबाट आएका अथवा इन्डियाबाट आएका पनि अब सँगै नजिक भए हुनाले इन्डियाबाट आएका पनि छन्, ती बालबालिकाको पनि तथ्याङ्क सङ्कलन गरेर।
बाहिरबाट आएका पनि छन्। तिनको तथ्याङ्क हामीसँग आइसकेको छ। तिनलाई चाहिँ स्थानीय सरकारले कुन व्यवस्थाबाट कुन व्यवस्था गर्दा उनीहरूलाई चाहिँ राम्रो हुन्छ त्यो चाहिँ स्थानीय सरकारले खोज्छ, खोज्नेछ, खोज्नुपर्छ भन्ने मलाई लाग्छ।
हुन्छ, धेरै धेरै धन्यवाद छ। निकै महत्त्वपूर्ण विषयमा आज हामीले गङ्गाराम सरसँग कुराकानी गरेका छौँ। कुराकानीका लागि धेरै धेरै धन्यवाद छ सर।
हस्, यहाँलाई पनि धन्यवाद आमन्त्रण गर्नुभयो।
हस्, धेरै धेरै धन्यवाद। आज हामीले कार्यक्रम साझा सरोकारमा रहेर तिलोत्तमा नगरपालिका अब केही समयमै बाल मैत्री नगरको रूपमा चाहिँ घोषणा हुँदैछ। बाल मैत्री नगरका लागि चाहिने विभिन्न सूचकहरूमा अहिले काम गरिरहेको तिलोत्तमा नगरपालिकाले आगामी दिनमा घोषणा सँगसँगै कार्यान्वयनलाई अगाडि सँगै बढाउन सक्ला अथवा यसलाई अगाडि बढाउनका लागि कसरी व्यवस्थापन हुँदैछ, आज यसै विषयमा हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो तिलोत्तमा नगरपालिकाका शिक्षा शाखाका प्रमुख गङ्गाराम आचार्य। आजलाई कार्यक्रम साझा सरोकारका लागि छुट्याइएको आजको समय सकिएको छ। भोलि नयाँ फरक विषयको साथमा हामी फेरि पनि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि मलाई क्यामेरामा साथ दिने दिपा नेउपानेलाई धेरै धन्यवादको साथमा कार्यक्रम सञ्चालकमा प्रकाश गौतम बिदा हुन्छु। नमस्कार।